नमस्कार, लन्डन नेपाल न्युज हेरिरहनुभएका आदरणीय दर्शकहरूमा म शशांक शर्मा, गैर आवासीय नेपाली सङ्घ राज्य समन्वय परिषद इङ्ल्यान्डको उपाध्यक्ष पदको उम्मेद्वार तपाईँहरू सबैलाई हार्दिक नमस्कार गर्दछु। तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, गैर आवासीय नेपाली सङ्घ राज्य समन्वय परिषद इङ्ल्यान्डको नयाँ कार्य समितिको निर्वाचन, प्रथम कार्य समितिको निर्वाचन यही सेप्टेम्बर 14मा हुन गइराखेको छ। यस सेप्टेम्बर 14मा हुने यस नयाँ कार्य समितिको निर्वाचन र गैर आवासीय नेपाली सङ्घ बेलायतको नयाँ कार्य समितिको निर्वाचनमा मैले आशा गरेको छु, मैले विश्वास गरेको छु, तपाईँहरूले शेरबहादुर सुनुवारको प्यानललाई, सबै प्यानललाई विजय गराउनुहुनेछ भन्ने। आदरणीय इङ्ल्यान्डवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, गैर आवासीय नेपाली सङ्घ राज्य समन्वय परिषद इङ्ल्यान्डको आफ्नै महत्त्व छ। यो दुनियाँका सबै राष्ट्रिय समन्वय परिषदहरूभन्दा राज्य समन्वय परिषद भएर पनि ठुलो, सदस्य सङ्ख्याको हिसाबले ठुलो छ। यसकारण यो राज्य समन्वय परिषद इङ्ल्यान्डबाट गैर आवासीय नेपाली सङ्घ बेलायतलाई रक्त सञ्चार प्रदान गर्ने काम हुनेछ। यदि यो रक्त सञ्चार प्रदान गर्ने काममा हामीहरूले योग्य र क्षमतावान व्यक्तिहरूलाई चुनेर पठाउन सकेनौँ भने, चुनेर काम गर्ने मौका दिन सकेनौँ भने गैर आवासीय नेपाली सङ्घ बेलायतमा बराबर रक्त सञ्चार प्रदान हुने छैन र जसको फलस्वरूप गैर आवासीय नेपाली सङ्घ बेलायत अपाङ्ग साबित हुनेछ। यसकारण गैर आवासीय नेपाली सङ्घ बेलायतलाई अपाङ्ग हुनबाट बचाउनको लागि, गैर आवासीय नेपाली सङ्घ बेलायतलाई चुस्त दुरुस्त र स्वस्थ राख्नको लागि हामीहरूले योग्य र क्षमतावान व्यक्तिहरूलाई आफ्नो क्षेत्रबाट चुनेर गैर आवासीय नेपाली सङ्घ राज्य समन्वय परिषदमा पठाउनु पर्नेछ। यसै कुरालाई मध्यनजर गरेर मिडल्यान्डका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई गैर आवासीय नेपाली सङ्घ राज्य समन्वय परिषद इङ्ल्यान्डको अध्यक्ष पदमा काम गर्नुहोस् भनेर आज्ञा दिनुभएको थियो। तर त्यो आज्ञालाई मैले विविध कारणले अगाडि लैजान सकिनँ। यसको लागि म सम्पूर्ण मिडल्यान्डवासी नेपाली दाजुभाइहरूमा माफी क्षमा माग्न चाहन्छु। यद्यपि मैले गैर आवासीय नेपाली सङ्घ राज्य समन्वय परिषद इङ्ल्यान्डको अध्यक्ष पदलाई अगाडि लैजान नसके पनि मैले अहिले तपाईँहरूको सामने मलाई गैर आवासीय नेपाली सङ्घ राज्य समन्वय परिषद इङ्ल्यान्डको उपाध्यक्ष पदमा काम गर्न दिनुहोस् भनेर तपाईँहरूको सामने प्रस्तुत भएको छु। मैले आशा गरेको छु, मैले विश्वास गरेको छु, तपाईँहरूले यो शेरबहादुर सुनुवारको टिम लगायत यो शशांक शर्मालाई गैर आवासीय नेपाली सङ्घ राज्य समन्वय परिषद इङ्ल्यान्डको उपाध्यक्ष पदमा र मेरो सबै प्यानललाई, भीमसरू थापाको प्यानललाई जिताउनु हुनेछ भन्ने। आदरणीय इङ्ल्यान्डवासी बेलायतवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी मिडल्यान्डवासीहरूको आफ्नै छुट्टै पहिचान छ। गैर आवासीय नेपाली सङ्घमा हामीहरूले गैर आवासीय नेपाली सङ्घ बेलायतको स्थापनाकालदेखि सधैँ न्यायको पक्षमा आवाज उठाइरहेका छौँ। यदि हाम्रो यो पहिचानलाई बरकरार राख्ने हो भने, हाम्रो यो पहिचानलाई अगाडि लिएर जाने हो भने हामीहरूले यस गैर आवासीय नेपाली सङ्घ बेलायतको नयाँ कार्य समितिको निर्वाचनमा अन्यायको विरुद्धमा हामीहरू उत्राउनु पर्नेछ। गैर आवासीय नेपाली सङ्घमा अहिले गैर आवासीय नेपाली सङ्घ बेलायतमा स्थापनाकालदेखि काम गरिरहेका शेरबहादुर सुनुवारलाई जातीयताको आधारमा पछाडि लैजाने र जातीयताको आधारमा गैर आवासीय नेपाली सङ्घ बेलायतबाट सम्बन्ध टुटाउने काम भइराखेको छ। यो अन्यायको विरुद्धमा हामी सबै मिडल्यान्डवासीहरू एकजुट हुनेछौँ र मिडल्यान्डवासीहरूले पहिला गरेका निर्णयहरूलाई सच्याएर सम्पूर्ण साथ शेरबहादुर सुनुवारलाई दिनेछौँ भन्ने मैले आशा गरेको छु। धन्यवाद।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.